दशमीको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई शुभकामना।
दशैंको मूल कथा भनेको देवी दुर्गाको महिषासुर राक्षससँगको युद्ध हो। महिषासुरले संसारमा आतंक मचाएको थियो र देवी दुर्गाले उसलाई पराजित गरेर सत्य र धर्मको विजय सुनिश्चित गरिन्। त्यसैले दशैं सत्य र धर्मको विजयको प्रतीक बन्यो।
टीकाकरण गरियो छ।
दशैंलाई रामायणसँग पनि जोडिन्छ। यसमा भगवान रामले रावणलाई पराजित गर्दै सत्य र धर्मको विजयलाई स्थापित गरे। त्यसैले दशैंको समय राम र रावणको युद्धको सम्झनाका रूपमा पनि मनाइने गरिन्छ।
एकदम हाम्रो दसैँ व्यापक हुँदैछ, सबैजनाले यसरी नै मनाउनु भयो होला। सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, सबैलाई मिठो माया सम्झना सम्मान सबैजनालाई हस्, thank.
हस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना है त।
बुरी नजर वाले तेरा मुख काले, बुरी नजर वाले तेरा मुख काले।
हरे राम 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 हरे हरे।
भगवतीले सबैको कल्याण गरून्, राम्रो छ।
भगवत देवीको टिको लाइयो।
मा दुर्गालाई
लाइयो।
अब सम्पूर्ण दुर्गा देवीको।
मानिराखेका छौँ, सधैँ मान्न पाऊँ, हामी चाहिँ राम्रो यत्तिकै गरिरहन पाऊँ भन्न चाहन्छु।
पाम हो, सबैलाई मिठो सम्झना।
शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातुं सरस्वती भगवती निशेष जाड्डेपः। कुन्दं पुष्पं चन्द्रमा यूरकाण्डार्जस्तो वर्ण भएकी परम ब्रह्मा विष्णु आदि देवगणले वन्दना गरेकी।
विजयादशमीलाई दशैंको प्रमुख दिन मानिन्छ, जहाँ समाजका सबै वर्गका मानिसहरूले एकअर्कासँग प्रेम र सद्भाव प्रकट गर्छन्। यस पर्वलाई धार्मिक, सांस्कृतिक र सामाजिक एकताको प्रतीक पनि मानिन्छ। दशैं पर्वमा मित्रता, परिवार र समाजको सम्मान बढ्छ र सकारात्मक ऊर्जा र उत्साहको सन्देश फैलाउँछ।
गाइज यता तयार भइसक्यो जमरा समरा लिएर है त।
ए घर छोड्न पार।
ल सही, ल ल विजयादशमीको शुभकामना।
ल ल स्याम टु you.
ल धेरै धेरै शुभकामना। अब यता हुन्छ बुवा हजुर होइन, यता यो संसारकै नक्कली काम एकदम नक्कली छ एउटी। म अन्त अल्की भएपछि त हिल स्यान्डल लाएर। यता छ हाम्रो यो रक्षाको कुर्ता सुरुवाल लाउने, रक्षालाई सानो भएपछि यसले लाउने यसो कुर्ता सुरुवाल हो नि त। अब यस्तै हो। अब यता छु म यता छु होइन, यता म छु, मलाई देख्नुभयो होला तपाईँहरूले होइन, धनमुडाको जल्दो बल्दो भ्लगर। अरू कसैले गराउनु नि, अरू कसैले गराइदियो त गराउनु पर्थेन होइन। त्यही गाइज, यस्तै हो कुराकानी। अब म यसो सर तलतिर गाउँ डोलेर आउँछु, गाउँ त के डोल्ने, अब मन्दिरतिर डोल्ने हो खास। यसो गोल्डीले बोला जस्तो मान्छे मैले, गोल्डी दाइले, यसो गोल्डी दाइकोमा पुगेर आउनु भयो नि भए, ठिक छ नि।
भएको छ बिल्कुल राइट।
ल विजयदशमीको शुभकामना धेरै धेरै हजुरलाई पनि है त।
ल धन्यवाद।
ल है त बा, ल ल अब मन्दिरतिर भेटौँला।
ल ल धन्यवाद छ।
जहाँ जहाँ हेरो यही जेठानी र देउरानीको मात्र चर्चा छ। उता मासतिर पनि यही टिक्चा चलिरहेको थियो जेठानी देउरानीको।
यस्तो छ नि त,
टिका बसाल्दिउँ अब।
बसालिदिउँ अब बसाल, ठिक छ।
के अरे जताततै जेठानी र देउरानी मात्र छन्। तैँले कहिले हो?
ए कि हामी दाजुभाइ दाजुभाइ र
होइन, बिहे गर्नु पर्यो नि, हाम्रो भ्लगर यहाँ छ।
ओहो नमस्कार नमस्कार दिदी नमस्कार, शुभकामना शुभकामना विजय दशमीको धेरै धेरै। ह्याप्पी दसैँ हजुरलाई पनि ह्याप्पी दसैँ है त। ल क्याप्चर हुनुभयो यदि भएपछि टिका सिका लगाइसकेर है।
के छ, रमेशले फोन गरेछ नि? रमेश त बल्ल उठ्दैछ होला।
ल बधाई छ यसो। उठ्दैछ, उसको यसो काम छ कि आज के छ कुनि, काम त गरिरह, रेस्ट गाह्रो हुन्छ रेस्टुरेन्टमै गरिरह, उसलाई आनन्द छ अहिले।
काम चाहिँ पायो। युकेमा सुरुमा गाह्रो हुन्छ नि त।
यही हो अर्की फुर्की लगाइछ।
आमा त।
यसो गोल्डीमा आएपछि जानु पर्थ्यो। गोल्डीमा
जयपुर गोल्डेन।
अँ त्यही ल अब रौनक भनक चलिरहेछ होइन गाउँमा। यसो अब यहाँ हाम्रो नारायण दाइ पुग्नु पऱ्यो होइन। नारायण दाइले के भन्नुहुन्छ कुराकानी त्यही हो। गाइज अब अहिले हामी हिँड्यो अब मन्दिरतर्फ। कस्तो छ त्यहाँको माहौल यसो हेर्न पऱ्यो। हामी तिन दाजुबहिनी भएर हिँड्यो, दाजुबहिनी होइन दाजु बहिनी भाइ। सही गाइज ल है त कुराकानी त्यही हो। अब गर्मी गर्मी हुन लाग्यो, फुट लगाएको यस्तो हिलो छ बाटो। हो के छ, ठिक छ। यस्तो हिलो बाटो के छ अलिअलि ठिक छ हो।
ठिक छ।
हिँडाउनु त हिँडाउ, किन रोकियो तिमीहरू? है मन्दिरतिर गएर भेटौँला। ल गाइज माहौल हेरौँ यताको के छ, हल्लाखोर माहौल छ। 2 घन्टाको भिडियो हान्न सकिन्छ, त्यहाँ हुँदा सकिन्न त्यही हो। चिटिक्क परेर हो। हो गाइज के छ, म बनाउँछु नि फेरि समाति हाल्ने नि, फेरि समाति कुरा होइन नि यो, यहाँ हेर्ने कुरा मात्रै हो, हेर्ने कुरा मात्रै हो। उताबाट रामु दाईको इन्ट्री हुँदैछ अब। रामु दाई अलिक सिकिस्त हुनुहुन्छ, अलिक घाइते घाइते हुनुहुन्छ। के छ निर्देशक तथा छायाङ्कन मिस्टर शिव पराजुली। ल आगमन भइसक्यो हाम्रो रामु दाईको।
है भला
ओहो दाई ल स्वागत छ हजुरलाई, विजयदशमीको धेरै धेरै शुभकामना।
तिमीलाई पनि शुभकामना।
ल बाबु अगाडि नलगाइदैन क्यामेरामा हात। के भयो खै प्रकाश दाईको छोरो त रुन लाग्यो त।
ललिपप चाहियो।
के अरे लच्चे खिच्ने मात्रै कि हाल्ने कुनबाट हो र? लच्चे खिच्ने मात्रै कि हाल्ने कुनबाट हो र?
अर्को दसैँमा आउने हो कि
देखाएको थिइनँ त मैले।
शम्भु राइट छ दाई। रामु दाईको इन्ट्री भयो नि।
भइसक्यो।
ल
कोही आएको छैन त अनि आएन त।
आछ अघिल्लो वर्ष मेरो अलि ढिलो आउँछ कि एडिट गर्न भ्याउँदिनँ मैले।
के बाट गर्ने?
ल मैले ल्यापटपबाट हो, प्रिमियर प्रोबाट पनि गर्छु, फिल्मबाट पनि गर्छु।
यहाँ कसले राख्ने? के ल्याउने लिएर आउनु 9 नम्बरमा पर्छ।
बाबु एउटा कुर्सी खोजेर मलाई यहाँ हटा त, यहाँ कन्ने राख्ने यार।
ए दिदी एउटी हो, अरू पनि हो।
बिन्दास छ। ल बिन्दास मनाउनुपर्छ बा दसैँ।
पुस्तक पनि श्रीफल पनि नभए एउटा श्रीफल लिने, अरू श्रीफल पनि तिमीले पुस्तक समात। रुमाल छैन पुस्तकमा?
यसो गरौँ, ए यसो गरौँ, अलिअलि राखौँ न।
होइन, अरू धेरै पैसा त्यहाँ राख्नु पर्दैन, पैसा फेरि यहाँ राख्नु सिंहासनमा।
अब यतातिरको माहौल हेरौँ बुढाबुढाहरूको अब के छ कसो छ।
गाडी पनि जाने हो, गाडी पनि जाने हो, भोलि त्यही भएर अप्ठ्यारो भएर आएको।
म यहीँबाट गएँ है त। ल शुभकामना, शुभकामना सबैलाई, विजयदशमीको शुभकामना।
आज दसैँ शुभकामना, विजयदशमीको सबैलाई शुभकामना।
ल नमस्कार। कति बेला आउनुभयो?
होइन,
ए
बाबुलाल, यहाँको पैसा मथिन जम्मा छ है, यहाँको पैसा।
अँ
दसैँको सबै शुभकामना देश विदेश रहनेलाई कुशल मङ्गलमय शुभकामना भन्न चाहन्छु।
सबैलाई ल धन्यवाद।
सुखी होउन्, शान्ति रहन्।
ल, यो 2022 सालको विजयदशमीको शुभ दिनमा आज यो हाम्रो मन्दिरमा सम्पूर्ण दाजुभाइ सामेल भएर टिकाकरण गरियो छ, गर्ने अब तयारीमा छौँ।
ल बुवा के भन्न चाहनुहुन्छ? ल
पहिले
तयारीमा छौँ।
पण्डितजी गणपतिलाई टिकाकरण गरिसकेपछि सबैले चाहिँ यहाँ टिकाकरण गरिन्छ र यस विजयदशमीको शुभकामना सम्पूर्णलाई सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति, विदेशमा रहने हुने सम्पूर्ण भाइ बहिनी दिदीभाइ सबैलाई यस मन्दिर परिषदका तर्फबाट सबैका तर्फबाट धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु।
अँ
धन्यवाद।
हस् धन्यवाद, धेरै धेरै धन्यवाद।
यो कति दिनमा पुग्छ?
यो दुई पर्सि आउँछ, पर्सि।
हो पर्सि
अँ भोलि छोडेर पर्सि आउँछ त।
यो हेर्नु, कापी हेरेर राख्नु भन।
त्यसमा टिप त
पैसा मैले खोल्टीमा राखेँ, म नुहाइँदै गर्छु दाइ।
पर्खाइ पर्खाइ। यी यहाँ गएका छन् छैन, यहाँ गएका छन् नि त, त्यसमा गएका छन् नि खर्च।
के अरे?
यी त गएका छन् नि त, यहाँ टिपिसकेका छ नि, यी त भएका होला नि।
यो पैसा जिम्मा लगाऊ, यो पैसा जिम्मा लगाऊ कि जिम्मा लगाऊ।
केही भन्न चाहनुहुन्छ विजय दशमीको उपलक्ष्यमा?
हजुर, विजय दशमीको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई शुभकामना।
SAMBHO।
विदेशमा रहने दाजुभाइ दिदीबहिनी छोरा बुहारी सम्पूर्णलाई नमस्कार, सुख शान्ति होस्।
ल मूल कर्तालाई अघि लगाएर पुस्तक र श्रीफललाई अघि लगाएर परिक्रमाको लागि पनि लिँदा हुन्छ।
ल बुवाको आशीर्वाद छ। ल RIDES स्पेस। ल मन्त्र भनिदिनुहोस्।
कुन्दनतुत शारदबलाया शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातुं सरस्वती भगवती निशेष जाड्डेपः।
ल
कुन्दं पुष्पं चन्द्रमा यूर काण्डार जस्तो वर्ण भएकी परम ब्रह्मा विष्णु आदि देवगणले वन्दना गरेकी। जय कोलवन्जिङ्किते जय महाकाली महालक्ष्मी महासरस्वती अम्बे गौरी दुर्गे सबैलाई रक्षा गरून्। जय हो विजयादशमीको। मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जय जगदम्बे नारायणी हरि सर्वशक्ति देवी नारायणी हरि हरि।
पदे पदे यानि कानि पापानि जन्मान्तरकृतानि च
हरि हरि।
आज जगदम्बे
तानि तानि विनाशन्तं पदक्षीणं पदे पदे। यानि कानि पापानि जन्मान्तरकृतानि च तानि तानि विनाशन्तं पदक्षीणं पदे पदे। बागेश्वरी राधे श्यामा राधे श्यामा सबैले भन्नु है। राधे श्यामा राधे श्यामा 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्यामा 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 राधे राधे।
ठिक छ मेरो दाइ?
बागेश्वरी माताको आयौँ शरण, सबै कर्म गर्दछौ पार तरन। बागेश्वरी माताको आयौँ शरण, सबै कर्म गर्दछौ पार तरन। बागेश्वरी माताको आयौँ शरण, सबै कर्म गर्दछौ पार तरन। जय जय हो, जय हो। बागेश्वरी माताको शरण परन, सबै कर्म गर्दछौ पार तरन। बागेश्वरी माताको शरण परन, सबै कर्म गर्दछौ पार तरन।
वाह
हरे जय जय हो बागेश्वरी माताको जय बागेश्वरी माताको श्रीमद्देवी भागवत महापुराणको नवदुर्गा भवानी माताको
ए ठिक छ हजुर, के भन्न चाहनुहुन्छ?
लाइभ हो।
लाइभ होइन
राधे
सबैलाई शुभकामना छ। हाम्रो मन्दिरमा अब एकदम भव्य रूपमा कार्यक्रम भइरहेछ।
भइरहेछ।
यसरी नै हामीले सयौँ वर्षसम्म यो मन्दिरमा पूजाआजा गर्न पाइयोस्, श्रीमद् भागवत चलिरहोस्।
हस्, धन्यवाद धेरै धेरै, शुभकामना हजुरलाई पनि धेरै धेरै।
कृष्ण कृष्ण राधे राधे लक्ष्मी माताको सरस्वती माताको मणिद्वीपको हामी यसै यही मणिद्वीपको कल्पना गरेर हामी भगवतीको मणिद्वीपको
भाइ ठिक छ।
दरबारको परिक्रमा गरिरहेका छौँ। मणिद्वीपवासी भगवतीको मणिद्वीपको हामी परिक्रमा गरिरहेका छौँ। मणिद्वीपवासी भगवतीको जय हो, जय हो।
सागरना हजुरको सागरना हजुरको चरण
अर्को हाल्छु, आधा माइनस माइनस हुन्छ 100 र 50 रहेछ कि। ल धुन आएको।
सर्वेश्वर भगवानको,
जय जय
माताको, श्रीमद् देवी भागवत महापुराणको परिक्रमा कर्मको।
जय जय।
हरे नमः हरे।
ल आदरणीय दर्शक महानुभावहरू, अहिले हामी छौँ धनमुडा स्थित दुर्गा मन्दिरमा। आज विजयदशमीको पावन अवसरको दिन यस्तो बुवाहरूको पुर्खौली भजन चलिरहेछ, मिठो दामी भजन चलिरहेछ, त्यही हो।
निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव संसार इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला भवेत् जन्मनि जन्मनि नारायण हरे हरे। श्री दुर्गार्पणमस्तु। जय बोलो राधा सर्वेश्वर भगवानको, महाकाली महालक्ष्मी महासरस्वतीको, नवदुर्गा भवानीको, ब्रह्मा विष्णु महेश्वरको, भूलोकवासी देवताहरूको, दक्षिपाल आदि देवताहरूको, अष्टदिक्पाल आदि देवताहरूको, देवस्थानका भूमिमारहरूको, 18 भाइ झाँक्रीगणहरूको, 15का नागगणहरूको, खेतीपातीका नागगणहरूको, कुलाइन देवको, समक्ष महामाईको, कालिका भगवतीको, नवदुर्गा माताको, नवकन्याहरूको, सर्वे थुमथुमका देवीहरूको, थुमथुमका देवरालीहरूको, पटकी देवीको, नेपालको सुल्तान दश अवतारहरूको, चतुर्विंशति अवतारहरूको, समस्त अनन्त अवतारहरूको, सहस्र नाम भगवती माताको, समस्त देवी देवरालीहरूको, सर्वे देवी देवरालीहरूको, समस्त पितृगणहरूको, मणिनी गोत्रका पितृहरूको, मातामा पितृहरूको, मणिनी गोत्रका कर्ता पितृपत्नीहरूको, आसनका पितृहरूको, कर्ता वर्गको, समस्त मन्दिर समूहका कर्ता वर्गहरूको, कन्याहरूको, नवकन्या वरणीय कन्याको, नवयज्ञको, लक्षवती दलनको, भुवनादि कर्मको, गणपति देवहरूको, व्यासजीको, जय भारत महापुराणको, अष्टजोगिनीहरूको, राम सदाशिवजीको, लक्ष्मीनारायण भगवानको, आदिको, करुणा कलशको, शान्ति कलशहरूको, सम्पूर्ण आभास पूजित देवहरूको, सम्पूर्ण ठाकुर इन्द्रदेवहरूको, समस्त असन्तान पितृहरूको, वैदिक सत्य सनातन धर्मको,
जय जय जय। ल हस् त दाइ बिन्दास हुनुहुन्छ नि? एकदम ठिक छ। ठिक छ हजुर, ल शुभकामना विजयदशमीको धेरै धेरै। के भन्न चाहनुहुन्छ विदेशतिर छरिनु भएका नेपाली दाजुभाइहरूलाई?
वैदिक सत्य सनातन धर्मको,
ह्याप्पी दसैँ भन्न चाहन्छु।
वाह वाह वाह,
आजको आनन्दको, आजको आनन्दको, हरे
जय।
नम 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 नम। लगाइस चलिरहेछ।
चलिरह।
को यो यस्तै अर्को भएछ त यार। के छ? जय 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 जय। ल घर गल बलत बलत।
बलत खैतिर आउनु छोड्यो नि रोशन, किन कि मैले
वर्षमा एकचोटि घर आएपछि आउने हो, नत्र भ्याइयो भाँडामा चाहिँ गाह्रो भयो।
हाल न काठमाडौँतिरको।
स्टार्ट भयो होइन, डाइरेक्ट क्यामेरा स्टार्ट भयो।
ए
त्यो डरे गइरहेका मिसिङ भयो अरे।
मिसिङ भयो यार, पुरै कोही पनि छैन, भेटिन्न यार।
ओहो हाइतेरिका त यी के गइरहेका।
टोलीले एउटाले त लागेको अरे, एउटालाई त मैले भेटाएकै छैन।
ल ल ल ल ल लाइनमा बसौँ, लाइनमा बसौँ, टिका लाउन रक्कु दाइ लाइनमा बसौँ। ल ल ह्याप्पी दसैँ, ल विजयदशमीको शुभकामना।
ह्याप्पी दसैँ।
गन्धमूल छ, गन्धमूल गन्धमूल गन्धमूल।
हेलो हेलो,
हाम्रो प्रकाश दाईको पनि दिनु पर्यो एक झलक।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई शुभकामना।
के भन्न चाहनुहुन्छ?
एकदम हाम्रो दसैँ व्यापक हुँदैछ, सबैजनाले यसरी नै मनाउनु भयो होला। सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। सबैलाई मिठो माया, सम्झना, सम्मान सबैजनालाई।
हस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना है त।
हस्, thank you.
ल दाइ ल ल ल ल ल ल ल ल ल।
नजर भन्ने कसैको नलाओस् है। ल बुरी नजर वाले तेरा मुख काले, बुरी नजर वाले तेरा मुख काले।
बुढी नजरवाले तेरा मुख काले। नारायण हरि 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 ए हरि हरि। हामी यता सट्टीमा त बस्छ बा। हरे राम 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 हरे हरे। ल बा रमाइलो छ। ल बा धेरै धेरै शुभकामना विजय दशमीको। टिकापाती भयो कि होइन? के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् सर, र सररै भनिदिनुहोस्।
सर्रै भनौँ, भगवतीले सबैको कल्याण गरून्, राम्रोसँग मा
भगवत देवीको टिको लगाइयो।
लाइयो
दुर्गालाई मानिराखेका छौँ, सबै मान्न पाऊँ, हामी चाहिँ राम्रो यत्तिकै गरिरहन पाऊँ भन्न चाहन्छु।
अब सम्पूर्ण दुर्गा देवीको।
पाम हो। सबैलाई मिठो सम्झना। विदेश तथा देश विदेशमा रहनुभएका सम्पूर्णलाई विजय दशमीको एकदम मङ्गलमय शुभकामना।
विशेष सम्झना, मङ्गलमय शुभकामना।
ल धन्यवाद भयो, धन्यवाद। ल टिका टिकी ल भनिदिनुहोस्।
अझै भनिदिउँ, सम्पूर्ण गाउँका दाजुभाइ, बुवा आमा, दिदीबहिनी, भाइ बहिनी, बुहारी सब सम्पूर्णलाई हाम्रो तर्फबाट विजय दशमीको शुभकामना सबमा पुगोस् भन्न चाहन्छु।
हस् धन्यवाद। बुढाबुढीको आशीर्वाद लाउँछ, सबैलाई लाओस्। ल बुढाबुढीहरूको आशीर्वाद लाउँछ क्या। ल
ल धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि है त। के अरे
नाक मात्रै खिच्न आयो कि फेरि नाक मात्रै खिच्न आयो,
नाक मात्रै त देखाइदिने हो क्या अब। तिमी मान्छे राम्रो छौ त नि, यहाँ त कस्तो हुने त नि, यस्तो राम्रो।
टाढाबाट खिचाइ राम्रो आउँछ।
नजिकबाट खिचिदिनुपर्छ नि, बल्ल खतरा आउँछ नि। के टेन्सन लिन्छ? सही हो, निर्देशक तथा छायाङ्कन। के अरे ल यो लगाइ हेरौँ धनमुडाको माहौल यस्तो छ, सबै गाउँले जुट्ने, ट्याक्क मन्दिरमा दुर्गा मन्दिरमा टिका लाउने, यति यति टिका लिने, यतिको चाहिँ हुनु पऱ्यो क्या।
यतिको चाहिँ हुनु पर्यो कि
यो भयो भने बल्ल रमाइलो, घर घर रातदेखि रमाइलो हो र,
सही हो, यतिको हो भने बल्ल रमाइलो हुन्छ।
बल्ल रमाइलो हुन्छ। ल ठिक छ। कलाकार मित्र शिव पराजुली, शिव पराजुली प्रकाश पराजुलीको साथमा।
के हुन्न कि घर घर पैसा ल्याएर त बाबु, पैसा ल्याउँदै ल्याइन्छु म यहीँ आइसकेको लागि मैले घर घर ल्याउने भनेर उ गरेँ के अरे, टिका लाउने यहीँ आइसक्यो।
हौ म सरा के को पैसा कहाँ राख्नु भएको त?
गणपति पण्डितको टिका लाउने हामीले, गणपति पण्डितको टिका लाउने हो। गणपति पण्डितको टिका लाउने। ए ल त्यसो लाउनु त्यसो। ल हिँड बाबु, हिँड, टिका लाउने।
ल अब पण्डितलाई टिका गराउँदैन, इच्छा भएकोले चाहिँ पण्डितलाई टिका गराए, पण्डित गणपतिलाई टिका लगाएपछि आफ्नो टिममा आफ्नो ठाउँमा सबै गएर बस्ने होला, भिड नलाग्नु होला।
माथिबाट ल।
यहाँ आफ्नो आफ्नो जाने टिको लगाएपछि सबैले त्यही टिको लगाएर बिदाई गर्ने हो।
गाइज हाम्रो धनगढाको सिस्टम एकदमै राम्रो चलिरह्यो होला नि। यस्तै चाहिँ अब सबैले घन्दमूल गाउँले सबैले एकै ठाउँमा घाचा घुचुक लाउने टिका, त्यति भएपछि आनन्द, सबै पनि माहौल पनि मिठो, सबै भेटघाट हुने कार्यक्रम होइन। ए नत्र घर घर ट्याक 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 पारो, काम छैन केही छैन। ल टिका लाउने लाइनमा यता हुनुहुन्छ हाम्रा
आजका गणेश दुर्गाप्रसाद नेउपाने, दुर्गा भागवत पण्डितजी श्री युवराज सापकोटाज्यू र आजका कर्ता पितम्बर पराजुली र सहकर्ता हाम्रो अत्यन्तै दुःख कष्ट गरेर आज 9-10 दिनसम्म कष्ट कार्य गरेर यस भान्सामा र सबै काम गरेर त्यहाँदेखि अति कष्ट दिने श्री सविता पराजुली, सबै पण्डितजीहरू सबै यहाँ चाहिँ साथ दिएर यस दुर्गा भगवत महापुराण भएको होला। फेरि पनि सुधार्ने मौका पाऊँ भन्ने सुझावहरू पाइरहँला।
दुर्गा मातालाई
अझै उच्च मान सम्मान मिलोस्, हामीले सधैँ बोलाउन पायोस्, हामीहरूको पनि इज्जत बढाइदिनु होला र परमेश्वर।
जय हो जय हो जय हो जय हो जय हो जय हो। विजयदशमीको शुभकामना सम्पूर्णलाई है त,
ल विजयदशमीको देश विदेशमा रहनु
सम्पूर्णलाई शुभकामना हाम्रो गुमा मिसको तर्फबाट।
देश विदेशमा रहनु सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफन्तजनहरू सबैमा दसैँ विजयदशमी धेरै धेरै शुभकामना, सुख शान्ति होस्।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल धन्यवाद धेरै धेरै।
यो भिडियो खिच्नेलाई पनि कहिले रोग कष्ट नलागोस्।
ल हजुर त गोरी हुनुभयो है,
कहिले गाली थिएँ र
आज त मैले अलिक गोरी देखेँ।
मैले पहिले गाखा लिएर आफू त्यस्तो चङ्गो बने है, मैले लिएर आएको थाहा।
अब ल ठिक छ, लाउनु भयो अब यहाँभित्र होला नि लाउने हामीले।
ल
अब यता लाउने।
ल
दाइहरूलाई
ओहो, स्याबास स्याबास।
खोजेँ हामीले।
ए त्यो त जाने होला नि अब हामी।
ल जाउँ। ल ह्याप्पी दसैँ अब लाग्यो।
सरङ खोले आउनु आमारे ल कसले ल के लायो? कहाँ भचारियो?
फुल पुष्पाञ्जली हेर्नुहोस् त, फुलहरू सघाउनुहोस् त। हरि ओम गणान्त गणपतिगुं नमामि, प्रियनान्त प्रियपतिगुं नमामि, निधिनान्त निधिपतिगुं नमामि। वसो ममाहमजानि गर्भतमा तमजासि गर्भतम्मा किनेन रस प्रथमानो निवेशयन् मर्तमेतं च हिरण्ययन सवितारथेन देवजाति भुवनानि पश्यन्न।
धेरै धेरै धन्यवाद है त।
ओम नमः सम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवकराय च। ओम अम्बे अम्बिकं बालिके नमः पिकसंसुपत्रिकं काम्पिलवासिनीं। ओम शाम सदा शिवसती स्वरूपे देव्यै नमः। सर्वे लक्ष्मीपतये नमः। देवी प्रथमादि हरे प्रसीद प्रसीद माता जगत रस प्रसीद विश्व स्वरूपायिनी सन्तवे सर्वे देवी चराचरस्य। ओम जन्मेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हमाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः शान्तिदेव। सबैलाई आश्रित रहिरहनुभएका भएकी दुर्गा देवी, यही आश्रित रहनुभएका कृष्ण भगवान, यही आश्रित रहनुभएका गणेश भगवान र मन्त्रद्वारा यहाँ आह्वान गरेर स्थापित गरेर हामीले अहिलेसम्म जति सेवा गर्न सक्यौँ, जति भक्तिभाव लिन सक्यौँ, त्योमा प्रफुल्ल रहेर हजार नामले युक्त भइएका देवताहरू, हजार हजार नामले युक्त भइएकी भगवती हामीलाई भक्तको रूपमा स्थापित गर्दै हाम्रा अकाल खड्गाष्ट दशाहरूलाई सुशोभित शोभ्य दिँदै फल प्राप्तिको स्तरमा हामीलाई लैजाँदै हामीलाई बुद्धि विवेक प्रदान गर्दै हामीलाई आयु पूर्ण प्रदान गर्दै रहनु होला भन्दै हामी हजुरसित क्षमा याचना गर्दछौँ।
म केही भन्न चाहन्न, यस्तै छ। अब विजयदशमीको सम्पूर्णमा शुभकामना। यही हो। अब के भन्ने त, अब हाम्रो माहौल चाहिँ राम्रो छ, सबै भेटघाट भएर लाउने माहौल, त्यही हो। ल यता परमेश्वर परमेश्वर। दक्षिणा केमा इसेवामा पठाइदिने होइन त, इसेवामा पठाउने दक्षिणा भन्नु। 10 रुपियाँ चार्ज काट्छ, 10 रुपियाँ चार्ज काट्छ,
हजुरहरू देवताहरूसँग हामी क्षमा याचना गर्दछौँ। हामीले जस्तो कार्यक्रम जुन कर्मद्वारा, जुन वस्तुहरूद्वारा, जुन कर्मपात्रहरूद्वारा जसरी हामीले हजुरहरूको सम्झना स्मरण गऱ्यौँ र यहाँ मन्त्रहरू भगवतीका श्रीमद् देवी भागवत महापुराण मन्त्रहरू उच्चारण गरेर समापन गर्दछौँ।
चार्ज काट्छ। यति भएपछि भयो।
कोही अक्षरहरूमा त्रुटि भएको हजुर
माथि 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 पठाइदियो। राधे राधे।
एक मिनट हो नि, कहाँ हेर्नु भएको एकै श्लोक छ अब, एक मिनट कायेन।
कहाँ हो के यहीँ लाउने? कति सर्टकट हो, कति आनन्द हो। हजुरले त्यही भन्नु, भाउजूले के अरे दिदीले रामाले जे जे भन्नुभएको त्यही त्यही सबै पुरा होस् भने भयो। ल ल, दिदीले आमाले जे जे भन्नुभयो त्यही त्यही कुराहरू पुरा भइदियोस्, त्यही हो होइन? जय हो।
यहीँ राखिदिनु होला है। ल ढोग्न घर घरै हामीलाई अब।
गरेर
अब नानीको नाक मात्रै आउँछ,
पैसा त घर गरिदिने हो। अन्त यहाँ मन्दिरमा टिका लगाइदिनु
ल लगाइदिनुहोस्।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा
जय जेनजी,
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष
जय जेनजी हो।
जय जयन्ती।
टोपी लगाइदिनु, जमाना ठिक छ अहिले।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि
भन है तैँले यार, बा कहाँ गयो मार्छ फेरि यार, मलाई नलाइदिकन भएको।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज।
ल ल ल लगाइदिउँ लगाइदिउँ लगाइदिउँ, टिका लाउँदै हिँड्ने हो कि। ल ल ल पितमर दाई खै, पितमर दाई ल कसले महारथीले महारथी आएर
हामीहरूलाई लगाइदियो टिका लगाइदिएर खिचके पैसा हो।
हजुर सबै खिचिसकेँ मैले।
फोटो खिच्छ हामीलाई। ल यता खिच, यता खिच हामीहरूलाई।
हजुर लाउनै हो ल।
लगाएको हामी त लगाएकै छैन।
जय हो भयो।
रोगले छोडोस्, नजर पोहोस्, छोरा कमाएर राम्रो भवन नपरोस्, फोहोरै नपरोस्।
हामीलाई लगाइदिनु भयो, प्यार्नु भयो।
कहाँ लाग्ने यहाँ त हुँदो रहेछ, यहाँ त यहाँ रहन्छ।
घर ठिक छ, ढोग्न पनि पाइँदैन। हम भद्रकाको पारी
राम्रो ठाउँमा जाऊ, राम्रो कमाउनु।
नेपाल नछोडे, सबैले नेपाल छोडेर हुन्न। ल ढोग्न अब घर घरै हामीलाई है त।
बाइटारसम्म भए त मैले गुर्र कसैलाई पठाउँछु फेरि फल्याङलाई अलिक गाह्रो माने कि भन त एक दुईजनालाई भने
यो बन्द छ र चिलाउने भने पठाइदिनु न तिनीहरूलाई।
चिलाउने दिन त आज हिलो आँखाबाट बाटो हिलो।
बा दाई विदेश 4 महिना भयो।
पवन
यहीँ पवन आबो,
पवन खै त पवन।
पवन दाई यता ल दाई धेरै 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 शुभकामना।
ल मैले त लगाइदिनु पऱ्यो नि।
दाइले सम्झिँदै हुनुहुन्छ बल्ल को कोलाई लाउन छ के छ।
धनबुढेतिर भ्याइयो भान्जा, ठिक छ नि? आनन्द लिने हो कि भित्र कहाँका टोली हुन् त? भवनमा अर्कैको कब्जा रहेछ। नमस्कार, के छ? ठिक छ? आराम हुन्छ। ठिक छ। क्यामराम्यान अनि कहाँ गइहालिन्छ है?
आशीर्वाद
हस् हस् भाइ।
ठिक छ नि त खै, ह्याप्पी दसैँ, ह्याप्पी
सोह्र दुर्गा माता रक्षा गर। नमस्कार। बुवाको हातमा टिका लाग्यो।
ल।
किनिसकेँ मैले पुरै क्या
जमरा लाएर नारायण भन्दा हात जोडेर
टिका लगाउने हो।
ल हाम्रो नवीनलाई लगाइदिने पऱ्यो। नमस्ते भद्रकाली भद्रकाली स्वाहा स्वाहा नारायणी नमस्ते। जय जगदम्बे काली। ल नवीन नजान्ने भए पनि जान्ने होस्, नवीन गानी गुन्नी होस्, दुर्गा देवीले रक्षा गरून्।
घुम्न अघि भएको त हामीलाई।
ल बाबु ल दुर्गा भवानीले रक्षा गरून्, प्रगति होस्, राम्रोसँग पढ्नुपर्छ। ल छोरी, दुर्गा भवानीले रक्षा गरून्।
नवीन ल अहिले घर ढौदिने हो के। ल आइज, अब तेरो पालो है, यहीँ बस है, नहराउने।
ह्याप्पी दसैँ ल।
नवीन टिका लगाइदिस्।
मलाई किन कालु
भाइलाई पालो दाइ यो त भाइ छोरी छोरी छ, पहिला भाइ भएछ।
मैले त ह्याप्पी दसैँ।
Hello hello hello, happy Dashain.
ल ह्याप्पी दसैँ। ल गोपाल सर, हजुर पनि अघिल्लो वर्षको पनि छ ए गरेको।
ए किर्की ल किर्की
टिको लाउँ, टिको लाउँ।
रक्षा गरून् भन्ने चिताएको पुरा होस्, जहाँ जान चिता छ ठ्याक्क राम्रो जान पाइयोस्।
देशमै बस्ने भए नजाने। दिनुहोस् हातमा ढौकी।
च्याट्ट मनले आँटेका च्याट्ट पुरा होस्।
आँटेका कुराहरू पुगाउन्, भगवान् नवदुर्गा देवीले रक्षा गराउन्, त्यो सबै सम्पन्न कुरो पुर्याएर राम्रो देख्न पाइयोस्, राम्रो भयो।
गरौँ। धन्यवाद
धन्यवाद।
दाइ यता
नवदुर्गा देवीले रक्षा गरून्, मनले चिताएको रोग बिमारीहरू हटोस्।
ल जयन्ती काली मन्त्रकाली भद्रकाली कपालिनी दुर्गा स्वामी स्वाहा स्वाहा नारायणी नमस्तुते। ल महाकालीको रूप ध्याएर दुर्गा देवीको सब सर्वशक्ति रूपे गर्नु
नमस्ते।
जेएनजी नभए
पर्यो। ल त्यो तिमीलाई टिका लगाइदिउँ अब।
जयन्ती जयन्ती जयन्ती।
ओम जयन्त काली भद्रकाली कपालिनी दुर्गा स्वामी स्वाहा स्वाहा नारायणी नमस्ते। ल दुर्गा देवीले रक्षा गरेर मनले चिताएको पूर्ण होस्। महाकाली महालक्ष्मी महासरस्वतीको वास होस्। सधैँ विद्यामा अगाडि बढे मनोरथम रथोर्वतु मनतुल्य राम नामे रमे रामे मनोरमे सहस्त्रतुल्य राम नाम परायणम। ल दशरथ राजा रामको तर सबै मनले चिताएको पूर्ण होस् भन्ने हुन्छ आज हो, त्यही भएर दसैँ मान्ने।
हस् धन्यवाद धेरै धेरै। ल किन हाँस्नु हजुर फेरि?
ल अब सबैले सबैलाई अब हाम्रोमा सेना कोही छैनन्, ल टिका लगाइदिँदै गरेपछि भयो, जहाँ जहाँ भेट्नुहुन्छ त्यहाँ त्यहाँ लगाइदिनुहोस्। ल एकदमै
हामी अस्ति
आशीर्वाद
हाम्रो भइरहेको छ कि होइन? के अरे सिएसआइटी होइन? बिआइटी हो। ल
बाबु
ए ल
सुख सन्तोक होस् बाबु, रौली छाडोस् परमेश्वर, ओठो त भइहाल्छ रौली आयो परमेश्वर।
आमाले दिएपछि हुन्छ कि।
अँ
यता ऊ चाहिँ यो
मलाई पनि लगाइदिने होला नि।
ल जयन्ती मङ्गलकाली भद्रकाली
पहिला बुहारीलाई लगाइदिनु, पहिला तिमीलाई लगाइदिनु बाबु।
दुर्गा देवीले रक्षा गरून्। ल
कालीको पालि
यहाँ बङ्गाका छोरीहरूलाई यसो
चलाएको थिएन त्यहाँ
चिन्नु भएन अझै? हो कान्छो कान्छो
फेरि। मलाई त लगाइदिइहालेको होला नि। लगाइदिएन।
बिसिका कान्छो के ल बल्ल चिन्ने भयो।
घर आउँछु खुट्टा ढोग्न।
आमाले नचिनेर एक फेरि यतिकै लगाइदिनु भयो, एकछिनपछि सोचेर मलाई चिन्नु भयो, फेरि अनि फेरि लगाइदिन्छु अरे।
ओहो मेरो भौरी ल्यायो, मेरो भौरी आयो। ल ठिकै छ, अहिले हात आँडाउँदै घर गएर। ह्याप्पी दसैँ। ल बाला, हामी बाला फेरि यता छौँ बाला।
लालाको फेस हेर्नु न। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ बाला। ल
हजुर तिमी आउन लाग्यो अहिले।
त्यहीटीको हात आँठा पनि त्यहीटीको अर्कालाई लगाइदिने रमाइलो कारबार हो।
ल छोरोलाई लाउनु पर्यो नि।
निरोगी भए, शान्ति समृद्ध भए।
ल दुर्गा देवीले रक्षा गर्नु, मनले चिताएको पूर्ण पढ्न राम्रो हुनु, ज्ञानी हुनु पर्यो है नि।
केटीमा अरे
घर घर यसो हात लिने हो क्या हो ए जति पनि भयो
हामीलाई जाई पार्यौ नि तिमीहरू।
भोगै कार्यक्रम चलिरहेको भयो भयो। अटेन क्या भ्याइयो टिकापाती दसैँ भ्याइयो।
अब दसैँ भ्याइयो अरे, हल्लाखोर दसैँ दसैँ भन, दसैँ भ्याइयो।
ठिक छैन भोलि ल्यामा कसलाई पामे त लाउने अरे, भोलि ल्याएर लगाइदिने अरे।
हो त्यसलाई गोमालाई उसलाई भनेको कान्छीलाई भनेको।
खिचाइसकेको छु मैले, टेन्सन नलिने का।
राम्रो राम्रो आओस्।
ल भयो,
ज्ञानी बन्ने सधैँ हुने।
नम्बर लगाइरहेको मनले आँटेको कुरा पूर्ण होस्, पढेर एकदम ल्याएर।
खै भ्याइएछ त त्यहाँ त। त्यसै अब हातमा त लैजानु त होला नि।
होइन हात होइन, यहाँ अलिअलि बासी हुन्छ कि यही छन् कि।
ए ए त्यहाँ त छन्।
लिएर जाने। ह्याप्पी दसैँ। पञ्चरित भन्ने चिज खा अब।
के हो नाक अब बिचरा कर्तृत्व पुर्याउनु पर्छ त्यसलाई, कहाँ नाकमा लैजाने
आपसमै लगाइरहेको छौ तिमीहरूले।
एक्लै हो। राधे राधे। प्रसादी वितरण कार्यक्रम चलिरहेछ।
ल प्रसादी तयारी गर्दैछौँ हामीले। अरू पनि निकाल त फलहरू पनि, केही फलहरू, यी फलहरू पनि घग्रा कुरो हाल, जसको जसमा पर्छ केटाकेटीलाई ठ्याकठ्याक हातमा दिनु राम्रो हुन्छ। केही हुन्न, अब चक्कु कता काट्न लाग्यो ल, फल सिङ्गल सिङ्गलै हो क्या त, सिद्ध्याउँदा दिनमा अब सिद्धिन्छ, जस जसको हातमा पऱ्यो पऱ्यो।
मलाई अब यो हरियो बेला दिनु त मलाई फल जय
ल जय ओम जय महाकाली महालक्ष्मी महासरस्वती प्रसाद ल सर्वपणे नारायणी हरि हरि। अरू छ? अरू भए ल्याऊ, नत्र यहाँ गर्न पर्यो। ए गोपाल बाबु ल प्रसाद सुरु हो, प्रसाद बाँड्न ल। ल्याउ भुक्तेल बाँड्छौ कि गोपालले?
गोपालले बाँड्नुहुन्छ, अङ्कललाई जिम्मा दिएर आइदिनु पर्ने।
ल गोपालले जसले बाँड्ने हुन्छ कि टक्क टक्क बाँड्ने ल।
म होइन,
ल ल जसले बाँड्ने के हुन्छ ल, मलाई चाहिँ दिएर सुरु गरेको। जो जय महाकाली महालक्ष्मी महासरस्वती प्रसाद नारायणी हरि हरि।
म बाहिर सरेको 2 दिन भयो आज।
फल दिए हुन्छ कि बाबु मलाई चाहिँ?
सुन्ने पो के भयो त?
आएको है त।
हात टेन्सन नलिने का यस्तो बात भयो।
ल कान्छा पनि यता पञ्चायत दिनुभयो। ए नैवेद्य बाँड्दै गोपाल ल बाँड्दै दाइलाई ल प्रसाद लिए भयो के अरे अब? नारायणी लाउँछ अब अचराले गर्दै गएको छ, सुख पहिलाउँछ हुँदै गएको छ, राम्रो हुँदै जाओस् सबैलाई।
अब यहाँ मलाई टिकै लगाइदिएन मैले अघि।
ल भाइ
ल बाबु, लाइक भ्युज दह्रो आओस्। अरू त के भनौँ र खै, यस्तै छ हेर बाबु।
बाघका टिका झारिदिने हो क्या हो?
ल
तलबाट यो बाटो छैन अरे, तल्लो बाटो गएर आएको पण्डितजीले। कपुर्दी पुर्याइदिनु भन्नु, जहाँ पुर्याउनु भन्नुहुन्छ उहाँले उहाँ पुर्याइदिनु पऱ्यो नि उहाँलाई त।
पुर्याएर आउनुहोस्। यसो छोयो हुन्छ। ए भद्रकालीका पालि ल यता यो लाइन प्रसाद बाँडिदिनुहोस्।
ए आऊ सुन्दर बाबु यहाँ आऊ।
ल नानी प्रसादसित सँगै पैसा पनि दिनु पर्ने छोरीलाई नानीलाई त। ल नानी
ल खानुपर्छ। खै त बोलाएको।
ठिक छ कि
खाना लाउनु पर्छ, खाना त हुन्छ नि।
हाँस्ने साथी हजुरको।
म यसलाई नचिनेर
कसलाई?
हाँसो लाग्यो अझै। एक फेरि यत्तिकै लगाइदिनु भयो, एकछिन हेरे हेरे गरेर सोध्नु भयो अनि
तिम्रो घर कहाँ हो भने टिको लाउनु जाँदाखेरि कि
बिसिका आयो बिसिका भने चाहिँ अनि बल्ल अनि।
बिसिका हो कि बिसिका होइन?
सानो छोरो आएको थियो कता गयो हो कि?
सन्चै सन्चै हुनुहुन्छ? यता त आएको छैन, त्यता।
मेरो छोरीलाई त घलै आउनु पछि यिनलाई त हामीले त लगाइदिने होइन।
हजुर, ठिकै छ।
यहाँ त दुर्गा माता देवीले रक्षा गरेर धेरै पढ्नु।
टिका लाउनु भयो? हामी यही मन्दिरमै छौँ, भर्खर टिका लगाएर भ्यायौँ। यही मन्दिरमा अब एकछिनमा घर जाने।
आदरणीय बुवाआमा, आज आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो वालिङ नगरपालिका वडा नम्बर 12 धनमुडा स्थित रहेको कोलभन्ज्याङ दुर्गा मन्दिरमा हामीले यही असोज 7 गते शुक्ल द्वितीयका दिन घटस्थापना गरी आज हामी देवी विसर्जन एवं श्रीमद् देवी भागवत ज्ञान महायज्ञको हामी आज समापनको क्रममा रहेका छौँ।
अब घर गएर।
हामी झन्डै झन्डै समापन गरिसकेका छौँ र हाम्रो टीकाटाला अहिले चलिरहेको छ। यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुहुने र वाचन गरी हामीलाई अत्यन्तै मनोरम वातावरण बनाउनुहुने हाम्रो अत्यन्तै आदरणीय वाचक आचार्य श्री भूपराज सापकोटा ज्यू रहनु भएको थियो भने त्यस्तै गरी यसको लागि गणेशको रूपमा भान्जा दुर्गा नेउपाने विशाल भनेर चिनिन्छ, कुरुम्चेका हुनुहुन्छ र जसमा मूलकर्ताको रूपमा यहाँहरूले जुन मलाई सुअवसर प्राप्त प्रदान गर्नुभएको थियो, यसका लागि म समस्त आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति जुन अवसर दिनुभयो, जुन दुर्गा माताको सेवा गर्ने जुन किसिमको मौका मिल्यो, त्यसका लागि म समस्त बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू एवं यस मन्दिर परिवारप्रति कृतज्ञ सदैव रहनेछु। यस क्रममा विभिन्न क्षेत्रबाट हामीलाई सहयोग भएको छ। देश तथा विदेशमा रहेर आफ्नो मन, वचन, कर्म एवं दान पुण्य गरेर विभिन्न पक्षबाट जुन सहयोग गर्नुभएको छ, त्यो सहयोगको लागि सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सबै पक्षप्रति म हार्दिक आभार व्यक्त गर्दछु एवं धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रममा मैले विभिन्न किसिमका अनुभवहरू यसभन्दा अगाडिको समयमा म विभिन्न पक्षबाट खट्दै त आएको थिएँ, तर मूलकर्ताको रूपमा म भूमिका निर्वाह गरिरहेको थिइनँ र अहिले धेरै अनुभव बटुलेको छु। यसबाट हामीले धेरै सिक्ने अवसर पनि प्राप्त भएको छ। यहाँ हामीले गर्नुपर्ने कुराहरू के के रहेछन् भन्ने कुराहरू पनि मैले किसिमबाट अनुभव बटुले। यसमा हामी सबैको सहज किसिमको सहभागिता भयो भने मैले हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्वहरूले जुन यो अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ, त्यो अवस्थालाई हामीले कायमै राख्नको लागि अब हाम्रा युवा साथीहरूलाई मैले आह्वान गर्न चाहन्छु, कृपया तपाईँहरू स्वदेश र विदेशमा रहेर विभिन्न पक्षबाट सहयोग त गर्दै आउनु भएको छ, अहिले विदेशबाट दसैँ मनाउनको लागि पनि आउनु भएको छ र केही समय पनि यदि यहाँहरूले यहाँ उपलब्ध गराइदिन सक्नु भएको भए अत्यन्तै राम्रो हुने थियो र त्यो समय चाहिँ अलि यहाँ खट्नु नै पर्ने मैले देखेको अनुभूति गरेको छु। र यसका लागि मैले सम्पूर्ण युवा साथीहरूलाई जुन हाम्रा आदरणीय अग्रजहरूले यो अवस्थासम्म ल्याउनु भएको मन्दिरलाई निरन्तरता र अझै प्रगति गर्नका निमित्त यहाँहरूले अवश्य पनि हातमा हात र साथमा साथ दिनुहुनेछ। मन, वचन र कर्मले सहयोग त गर्नुभएको छ, यसको लागि समय पनि दिएर आगामी दिनमा अझै यसको उत्तरोत्तर प्रगति हुनेछ भन्ने म कामना गरेको छु। हामी सबैको दुर्गा भवानीले कल्याण गरून् भनी म यस क्षणमा मूलकर्ताको हैसियतले समस्त हाम्रा दाजुभाइ दिदीबहिनीहरू एवं बुवा आमाहरूप्रति हाम्रो दुर्गा भवानीले सदैव कल्याण गरून् र साथै विजया दशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। र यस क्षणमा हामी एउटा कार्यक्रमलाई जोड्न गएका छौँ।
हाम्रो 7 गते घटस्थापना भएको थियो र त्यस पछाडिको समयमा आफ्नो अमूल्य समय दिएर रहनुभएका हाम्रा वाचक गणेशजी, कर्ता एवं सहयोगकर्ताहरू सबैप्रति सेवा गरेर सहयोग गर्नुभएकी हाम्रो 7 गतेदेखि अहिलेसम्म 10 दिनसम्म खटेर आफ्नो अमूल्य समय दिनुहुने हाम्रो जो श्री जनप्रिय आधारभूत विद्यालयकी स्टाफ पनि हुनुहुन्छ, जुन सेवा गर्नुभयो यो सेवाको लागि हामी अत्यन्तै सदाशयता व्यक्त गर्दछौँ र उहाँप्रति हामी सदैव आभार व्यक्त गर्दछौँ। र यस क्षणमा उहाँलाई हामी उहाँले गरे अनुसार सम्मान गर्न त सक्दैनौँ, यद्यपि सानो सम्मान स्वरूप हामी दोसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त सम्मान गरिदिनुका निमित्त यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, त्यस्तै गरी यसै मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं अहिले सल्लाहकारको रूपमा रहनुभएका हाम्रा अग्रज भूपराज पराजुलीज्यू एवं दयाराम पराजुलीज्यूलाई, त्यसै गरी प्रकाश पराजुलीज्यूलाई म उक्त सम्मान कार्यक्रममा सरिक भइदिनुका निमित्त अनुरोध गर्दछु र सविता म्याडमलाई उक्त सम्मान ग्रहण गर्न आउनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो विभिन्न पक्षबाट सहयोग गर्ने हामीलाई भजन एवं विभिन्न कीर्तनहरूबाट मनोरञ्जन एवं आनन्द दिनुहुने, त्यसै गरी यस मन्दिरमा वर्षभरि पुजारीको रूपमा काम गर्नुभएका पुजारी हाम्रो अत्यन्तै आदरणीय अग्रज बुवा श्री ठगप्रसाद पराजुलीज्यू, जसले वर्ष दिनभरि बिहान र बेलुका यहाँ धुप गर्नुभएको छ र यहाँ देवीको सेवा गर्नुभएको छ। उक्त सेवाको लागि हामीले हार्दिक आभार व्यक्त गर्दछौँ र उहाँलाई यहाँ उक्त सम्मान ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु।
होइन, अहिले राख्नुहोस्, हजुरले पछि यहीँ दिनु होला, अहिले केही भएन।
यहाँ हस्ते लाउन मिल्छ अहिले लिनु।
उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। कृपया उहाँहरूलाई एकपटक जोरदार तालीले सम्मान गर्नुका निमित्त म अनुरोध गर्दछु। उहाँहरूले गर्नुभएको जुन अतुलनीय योगदान छ, यहाँ सहयोग त यहाँहरू सबैले गर्नुभएको छ। यदि यहाँहरूले सहयोग नगर्नु भएको भए यो मन्दिर यो अवस्थासम्म आउने थिएन। हामीलाई गत वर्षका
बुवालाई
बिजु बुवाले यता बुवालाई बुवा यता बा यता।
दिनहरूमा
यहाँ पठाउनु त बुवालाई।
विदेशबाट पनि यहाँ आफू नरहँदै गर्दा पनि आफ्नो क्षेत्रलाई माया गरेर, आफ्नो ठाउँलाई माया गरेर हामीलाई विभिन्न पक्षबाट यस मन्दिर परिसर एवं समग्र पक्षको विकासका निमित्त अत्यन्तै ठुलो धनराशि सहयोग गर्नुभएको छ। उहाँहरूले जुन किसिमको योगदान गर्नुभयो त्यसका निमित्त हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई यो मन्दिर स्थापना कालदेखि अहिलेसम्म यो अवस्थासम्म ल्याइ पुर्याउनका निमित्त हाम्रा अग्रजले जुन पसिना बगाउनु भयो, जुन किसिमबाट जग्गा दान दिनुभयो र यो मन्दिरको स्थापना गर्नुभयो, मूर्ति स्थापना गर्नुभयो र त्यसै गरी यस मन्दिरमा श्रीमद् देवी भागवतको प्रचलन ल्याउनु भयो, जस कारणले गर्दा आज हामी यो ठाउँमा यसरी रमिरहेका छौँ। यो मासमा हामीले टीका ग्रहण गर्न पाइरहेका छौँ, हामीले देवीको सेवा गर्न पाएका छौँ। यसका निमित्त हाम्रा सम्पूर्ण अग्रजहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूप्रति सदैव नतमस्तक हुँदै र आगामी दिनहरूमा पनि यो मन्दिरको सदैव सेवा गर्ने प्रण गर्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हामीले सानो दक्षिणा रकम उपलब्ध गराएका थियौँ र उहाँले उक्त दक्षिणा रकम नलिएर यही मन्दिरकै नाममा पुनः उपलब्ध गराउनु भएको छ। उहाँप्रति सदैव दुर्गा भगवतीले कल्याण गरून्, उहाँको परिवारजनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म पुनः बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।